नमस्कार, म अरुण श्रेष्ठ। आदरणीय दर्शकवृन्द, म अहिले बराह क्षेत्र नगरपालिका वडा नम्बर 2 यो तेह्रहट्टीमा आइपुगेको छु। तपाईँ यहाँ देख्न सक्नुहुनेछ यो तेह्रहट्टीको फिल्ड, यो क्रिकेट फिल्ड र यहाँ पत्रकार सम्मेलन भइरहेको छ र भोलिबाट यो फिल्डमा चाहिँ क्रिकेट हुने जानकारी यहाँ गराइसक्नु भएको छ र यो बराह क्षेत्रको दोस्रो संस्करणको यो क्रिकेट खेल पनि रहेको र तपाईँहरू यो क्रिकेट हेर्नको लागि तपाईँहरू आम बराह क्षेत्रवासी आइदिनु होला। र
दोस्रो संस्करणको सेकेन्ड बराह क्षेत्र T20 trophy भन्ने आयोजना गर्दैछौँ। पहिलो संस्करणको हामीले चाहिँ आजभन्दा एक वर्ष अगाडि गराएका थियौँ र यो दोस्रो संस्करणको चाहिँ मिति अनुसार हेर्ने हो भने क्यालेन्डर अनुसार चाहिँ हामीले यो 2082 को असोज दसैँ र तिहारको बिचमा गर्नुपर्ने हो। यद्यपि जेनजी आन्दोलनले गर्दा देशभरि हाम्रो त्यो मितिमा हामीले गर्न सकेनौँ। त्यसपछि विभिन्न समयमा मितिहरू सर्दै सर्दै आयो। आइसकेपछि अन्त्यमा चाहिँ अहिले पौष 30 गतेबाट हामीले सेकेन्ड बराह क्षेत्र T20 trophy आयोजना गर्ने भन्ने जमर्को गरेको छौँ। लगभग लगभग तयारी हामी अन्तिममै छौँ र आज हामी अघिल्लो दिन, अन्तिम अघिल्लो दिन चाहिँ हामी पत्रकार सम्मेलन गर्दैछौँ। म जानकारी गराउन चाहन्छु यस प्रतियोगिता सम्बन्धी केही कुराहरू राखिदिनु हुन, हाम्रो टिमहरू लगायत आर्थिक स्रोतहरू लगायत कसरी व्यवस्था हुँदैछ भन्ने कुराहरू राखिदिनु हुनको लागि चाहिँ म त्योभन्दा पहिले चाहिँ म सुनसरी जिल्ला अध्यक्षज्यूलाई चाहिँ क्रिकेट एसोसिएसन नेपालको तर्फबाट चाहिँ यो प्रतियोगितालाई गर्नुपर्ने सहयोगहरू, यो प्रतियोगिता सञ्चालन सम्बन्धी थोरै कुराहरू राखिदिनु अनुरोध गर्न चाहन्छु।
धन्यवाद। T20 प्रतियोगिताको पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्णलाई म सुनसरी जिल्ला क्रिकेट सङ्घको तर्फबाट, व्यक्तिगत सिपी पौडेलको तर्फबाट जय क्रिकेट भन्न चाहन्छु। आज अत्यन्तै खुसीको दिन सुनसरी जिल्ला क्रिकेट सङ्घको लागि पनि, किनभने सुनसरीमा रहेका विभिन्न क्लबहरूले चाहिँ प्रतियोगिताहरू, यस्तो खालको प्रतियोगिताहरू सायदै अहिलेसम्म गरेका छैन। यो क्लब लेभलको प्रतियोगिता भनेको क्रिकेट विकासको एकदमै मेरुदण्ड हो र खास गरी बराह क्षेत्रको यो बराह क्षेत्र क्रिकेट क्लब बराह क्षेत्रभरिका खेलाडीको स्तर वृद्धिको लागि खोलिएको क्लब गत वर्ष पनि टुर्नामेन्ट भएको थियो, म आएको थिएँ। हामीले क्रिकेट सङ्घसित सहकार्य पनि गरेर उहाँहरूले गर्नुभएको थियो र मैले त्यतिखेरै उद्घोष गरेँ, अर्को साल चाहिँ तपाईँहरूले चाहिँ कमसेकम रबर बल नभएर ड्युज बलले गर्नुभन्दा उहाँहरूले हाम्रो कुरालाई, बाचालाई आज पुरा गर्न लागिरहनु भएको छ। अन्तिम घडीमा छौँ हामी। भोलिदेखि हाम्रो यहाँ राष्ट्रिय लेभलका चर्चित खेलाडी पनि आउनेछन्। हामीले तपाईँलाई त्यो जानकारी पनि गराउन चाहन्छौँ। र अर्को कुरा, यो प्रतियोगिताले बराह क्षेत्र क्रिकेट क्लबले गरिदिँदाखेरि सुनसरी जिल्लालाई समेत फाइदा छ, किनभने आउँदै गरेको प्रधानमन्त्री कप लगायत विभिन्न राष्ट्रिय प्रतियोगिता छनौटको लागि पनि यो प्रतियोगिताकोमा सहभागी अधिकांश सुनसरीका खेलाडीहरूको प्रदर्शनलाई पनि हामी जिल्लाले निगरानीमा राखेका छौँ र त्यो मानेमा पनि प्रतियोगिता अत्यन्तै महत्त्वपूर्ण छ। र अर्को कुरा, यो जुन यो आयोजकको यो टिम हो, साथीहरू भाइहरू हुनुहुन्छ, उहाँहरूले यत्रो मेहनत गर्नुभएको छ र यस्तो ग्रामीण भेग भनौँ न, अलिकति भित्रपट्टि, बजारभन्दा भित्रपट्टिको यो सुन्दर यो सप्तकोशीको यो किनारको यो ग्राउन्डमा यो प्रतियोगिता गर्दै हुनुहुन्छ। धेरै नै मेहनत छ उहाँहरूको र मैले आफै पनि दुई तिनचोटि आफैलाई पनि चासो भरमा आफै पनि किन आएँ भनेपछि यस्तो ठाउँमा उहाँहरूले प्रतियोगिता गर्नुहुन्छ। भोलिको दिनमा यो प्रतियोगिता चौथो, पाँचौँ, छैटौँ संस्करणमा अलिकति राष्ट्रिय लेभलमा पनि जाओस्, हाम्रो तर्फबाट गर्ने साथ सहयोग सम्पूर्ण रहनेछ र यो प्रतियोगितालाई नेपाल क्रिकेट सङ्घले को आधिकारिक रूपमा मान्यता पनि प्रदान गरेको छ। यहाँनिर नेपाल क्रिकेट सङ्घका टेक्निकल मान्छेहरूले आएर प्रतियोगिता खेलाउनु पनि हुनेछ र यो प्रतियोगिता सुनसरीकै नभएर पूर्वकै कोशीकै नमुना प्रतियोगिता बन्नेछ भन्ने हामीले आशावादी लिएका छौँ र सुनसरी जिल्ला क्रिकेट सङ्घको तर्फबाट सम्पूर्ण साथ सहयोग पनि रहनेछ र आसपासमा रहनुभएका क्रिकेटलाई माया गर्ने, एनपिएल हेर्न जान नपाउनुहुनेहरूले यहाँ आएर भोलिदेखि प्रतियोगिता हेरिदिन पनि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
क्लबको अध्यक्ष, यहाँ उपस्थित हुने सम्पूर्ण साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो सुरुवाती लेभलदेखि नै पहिलोदेखि अहिले दोस्रो आउँदा आउँदै सुरुवाती चरणदेखि नै सहयोग गर्नुहुने मेरा आदरणीय दाई, जिल्ला क्यान अध्यक्ष दाई सिपी पौडेल दाईलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब हामीले यसपालि यो संस्करणलाई निरन्तर दिँदै तेस्रो, चौथो, पाँचौँ पनि गर्ने नै छौँ भनेर म जानकारी गराउन चाहन्छु। त्यसै गरी यसपालिको गेममा हामीले 8वटा टिमहरूलाई सहभागी गराएको छौँ। त्यो टिमहरू यस प्रकार छन्: Sundar Harecha Morang, Mills cricket Biratnagar, SS sport Biratnagar, Itahari Adarsh giants, त्यसै गरी Phulbari cricket Inarwa, Tarara cricket Itahari, Baraha Kshetra cricket club Baraha Kshetra र युनाइटेड 11 धरान रहेका छन्। त्यसै गरी यो म्याच चाहिँ दैनिक विधामा त्यस्तै ओपनिङ र फाइनलको दिन चाहिँ एक एकवटा गेम हुनेछ र अरू दिन चाहिँ दैनिक दुईवटा गेम हुनेछ। त्यसमा हाम्रो ओपनिङ गेम चाहिँ सुन्दर हरेसा भर्सेस मिल्स क्रिकेट रहनेछ।
यो गेम तपाईँहरूले गराइरहँदा नि यो गेमको चाहिँ के छ, first prize, second prize, third prize पनि छ राख्नुभयो होला, यो विषयमा पनि जानकारी गराउनुहोस् त।
हो,
त्यो भन न, ब्याट्सम्यानहरू सबै, ब्याट्सम्यान, बेस्ट बलरहरू।
हाम्रो चाहिँ प्रथम पुरस्कार चाहिँ 51,000 रुपियाँ छ। त्यसै गरी रनर अप पुरस्कार 31,000 छ र best bowler, best batsman, best फिल्डरलाई 2,500 छ र म्यान अफ the म्याचलाई दैनिक बिदामा 1,100 रुपियाँ छ र मेडल र ट्रफी छ। त्यसै गरी प्लेयर अफ the टुर्नामेन्टलाई चाहिँ 5,000 रुपियाँ छ।
त्यसपछि
यसको बारेमा
कुनै पनि ट्रफी थिएन, तर यसपालि हाम्रो दोस्रो संस्करणमा चाहिँ यो हामीले आफ्नै बरा ट्रफी यहाँ स्थापित गरेका छौँ र यसलाई चाहिँ हामी प्रत्येक वर्ष रिटर्न गर्ने गरी हामीले प्रत्येक विनर टिमलाई यहाँनिर यसरी प्रथम दोस्रो गर्दै यहाँनिर एट्याच गर्दै जानेछौँ।
यो चाहिँ रनिङ सिल्ड हो कि कसरी?
रनिङ सिल्ड हो, हजुर, रनिङ सिल्ड हो।
यो खेल चाहिँ कति लागतमा तपाईँहरू गर्दै हुनुहुन्छ?
हाम्रो अहिले एस्टिमेसन चाहिँ लगभग लगभग 6.5 लाख रुपियाँको छ।
अनि यो तपाईँहरूलाई नगरपालिकाको बजेट त 2,50,000 समथिङ होला, अनि यो 6 लाख चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर, यसमा चाहिँ हाम्रै साथीभाइहरूबाट होइन, अनि एक्स क्रिकेटर जस्तो जुन पूर्व खेलाडीहरू जुन हाम्रो ग्रास चाइल्डहुडमा खेल्ने दाईहरू हुनुहुन्थ्यो उहाँहरूबाट, त्यसै गरी देश विदेशमा रहेका साथीभाइहरू, क्रिकेटको फ्यानहरू, त्यसरी ग्रामीण भेगमा रहेका सङ्घ संस्था, स्कुल लगायतबाट हामीले कलेक्सनहरू गरेर
देश विदेश शुभचिन्तक
गरिसक्नु भएको छ?
लगभग लगभग हामी अन्त्यमा छौँ।
फेरि अहिले फेरि खेल चाहिँ खेलाउने, पछि अन्तिममा गएर फेरि तपाईँहरूलाई धोका आउन पनि सक्छ। फेरि त्यो म्यानेजमेन्ट गर्नुभएको छ गर्नुभएको छैन? प्रिपेयर हुनुहुन्छ कि हुनुहुन्न यो विषयमा?
त्यसको लागि हामी 100% प्रिपेयर छौँ।
हुनुहुन्छ नि?
हजुर,
पछि चाहिँ खेलिसक्ने, पछि चाहिँ फेरि नहुन समस्या हुनसक्छ।
समस्या हुन्छ।
यो धेरै त्यस्तो भइरहेछ।
पुरस्कार वितरण भन्ने चाहिँ नाम नआओस् है।
होइन, त्यसको लागि हामी एकदम 100% तयारी भएर यो
यसपालि दोस्रोमा चाहिँ
यस्तो हो, अरू अरू खेलमा चाहिँ त्यस्तो हो। अब क्रिकेट आफैमा पनि क्रिकेट कस्तो छ भने क्रिकेट अहिले अत्याधिक चर्चामा छ र मान्छेलाई चाहिएको छ नाम फेम। अब 5000 दिएर बरा क्षेत्र टुर्नामेन्टलाई 5000 दिएर नाम आउँछ भनेर मान्छे एकदम ताती लागेका छन् र इतिहासमा अहिलेसम्म बरा क्षेत्रले पैसा नदिएको भन्ने रेकर्ड पनि छैन र सुनसरीमा त्यस्तो छैन र त्यही सबै कुराहरूको पनि हामीले कन्फर्मेसन गरेर उहाँलाई मान्यता प्रदान गरेको र यो सबै आर्थिक पाटोदेखि लिएर सबै कुराहरूमा उहाँहरूको डकुमेन्टेसन चाहिँ क्यानसम्म जान्छ क्या। यो चाहिँ अब जस्तो यही मात्रै सीमित रहेन, अनि यो सबै कुराहरूमा उहाँहरूसित हाम्रो प्रिपेरेसन, उहाँहरूको कागजातहरू, उहाँहरूको सबै चिज हेरेरै हामीले मान्यता दिएको र आफैमा मान्यता दिइसकेपछि यो प्रतियोगिताको स्तर अझै बढेको छ क्या। यसलाई यो हिसाबले लिनुपर्छ। र अर्को कुरा चाहिँ मैले अघि छुट्याइहालेँ, यो ट्रफी चाहिँ सायदै कसैले बनाएको थिएन। तपाईँहरूले यो नौलो कामको सुरुवात चाहिँ यो आकर्षक, यो अब जस्तो ट्रफी भनेको कि वर्ल्ड कपमा देख्न पाइन्छ कि एनपिएलमा देख्न पाइन्छ होइन। अब यो ट्रफी यस्तो शानदार बनाउँछ, यो जबसम्म बरा क्षेत्र T20 रहन्छ तबसम्म रहने हो ट्रफी। अब जस्तो नर्मल्ली रनिङ ट्रफी कस्तो हुन्छ भने 3टा जितेपछि दिने, तर त्यो हुँदैन। जस्तो आइपिएलमा पनि 5वटा जिते ट्रफी लाँदैन नि, यो चाहिँ यसको पहिचान हो र यो ट्रफी चाहिँ एकदमै राम्रो छ। अनि यो ट्रफी चाहिँ सायदै अब यसले पहिचान पनि झल्केको छ क्या, स्पोर्ट टुरिज्म जुन अब यहाँनिर अहिले भर्खरै विकसित भइरहेछ, बरा क्षेत्रको पनि पहिचान झल्किन्छ र यी सबै कुराले बरा क्षेत्र क्रिकेट क्लबको यो सेकेन्ड एडिसन चाहिँ उत्कृष्ट रहेको पनि हामीले पनि महसुस गरेका छौँ।
यो खेल कति दिनसम्म रहनेछ?
यो हाम्रो भोलिको दिनदेखि हाम्रो सुरुवात हुनेछ, जुन चाहिँ पुस महिनाको 30 गते हुनेछ र हाम्रो अन्त्य चाहिँ फाइनल खेल माघ 5 गते हुनेछ।
मिति भन्नु न।
माघ 5 गते चाहिँ फाइनल।
हजुर हजुर,
यस बराह क्षेत्र क्रिकेट क्लबले आयोजना गरेको दोस्रो संस्करणको सेकेन्ड बराह क्षेत्र T20 trophy सम्पन्न गराउनुको निमित्त हामीलाई देश विदेशमा सहयोग गर्नुहुने हाम्रा आदरणीय व्यक्तित्व, हाम्रो आदरणीय अग्रज साथीभाइ, इष्टमित्र लगायत हाम्रो स्थानीयवासीले जति पनि हामीलाई यो प्रतियोगितासँग सम्बन्धित हामीलाई आर्थिक सहयोग गर्नुभएको छ, भौतिक सहयोग गर्नुभएको छ, बौद्धिक सहयोग गर्नुभएको छ होइन, ती सम्पूर्णलाई यसै भिडियोको माध्यमबाट एकदम हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र हाम्रो स्थानीय तहलाई पनि हाम्रो यो चाहिँ प्रतियोगितालाई चाहिँ सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि हामी एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी भोलिबाट सुरुवात हुने दोस्रो संस्करणको सेकेन्ड बराह क्षेत्र T20 टुर्नामेन्टमा सम्पूर्ण बराह क्षेत्र नगरवासीलाई आमन्त्रित गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै आजको कार्यक्रम सम्पन्न भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।